कक्षा 12 का विद्यार्थीहरूद्वारा आयोजित आजको यस कार्यक्रमका अध्यक्ष मित्र शिवजी सोनीजी, कार्यक्रमका प्रमुख अतिथि वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगीजी, कार्यक्रमका अतिथि प्याब्सन पर्साका अध्यक्ष नन्दन यादवजी, आजको यस कार्यक्रममा पाल्नुभएका नेसनल कलेजका सम्पूर्ण शिक्षक, विद्यार्थी, सहयोगी साथीभाइहरू, सर्वप्रथम आजको यस कार्यक्रममा मलाई दुई शब्द राख्ने यहाँ अवसर प्रदान गर्नुहुने क्याम्पस व्यवस्थापन समितिलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइहरूको भविष्य निर्माणको लागि नेसनल कलेजले जहिलेदेखि सुरुवात गरेको छ, निश्चय पनि अहिले कोभिडको महामारीलाई पनि सँगै झेल्नु परेको छ। मलाई लाग्छ नेसनल कलेजले जुन अपेक्षा र विश्वासका साथ आफ्नो कदम अगाडि बढाएको थियो, त्यसमा केही कमी भएको होला। आउने दिनमा त्यो पुरा होस्, मेरो हार्दिक शुभकामना छ। साथै कक्षा 12मा या 11मा अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइहरूसँग मेरो आग्रह के छ भने, यो नेसनल कलेज तपाईहरूकै बीचका साथीहरूले, हामी पर्सा जिल्लाकै केही विद्वान व्यक्तिहरूले सञ्चालन गरेको कलेज हो। तपाईहरू यो कलेजमा राम्रोसँग शिक्षा हासिल गरेर आउने दिनमा आफ्नो भविष्यमा केही राम्रो गर्न सक्नुभयो भने तपाईको भविष्य सँगसँगै यो नेसनल कलेजको पनि भविष्य अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। आजको विद्यार्थीहरू पढाइ हुँदा अधिकतम सब्जेक्टमा मात्रै नम्बर ल्याएर रिजल्ट आउन बित्तिकै तपाईँ सफल बन्नुहुन्न। कुनै पनि विद्यार्थीको लाइफमा सफलताको लागि उसँग थ्योरिकलसँगै प्र्याक्टिसको पनि आवश्यकता हुन्छ। तपाईहरू प्र्याक्टिकल बनिदिनुहोस्, व्यवहारिक बनिदिनुहोस्। अघि एकजना भाइले भने जस्तै आजका विद्यार्थी पढ्नमा मात्रै ध्यान छ, तर एसएलसी पास गरिसकेपछि तपाईहरूको जिम्मेवारी अब बढ्दैछ। तपाईँ आफू सँगसँगै आफ्नो समाज, आफ्नो देश, आफ्नो गाउँ, उसको जिम्मेवारी पनि तपाईहरूकै काँधमा आउँछ। भोलिको दिनमा तपाईँ राम्रो गर्नुभयो भने तपाईबाट समाजले राम्रो शिक्षा लिन सक्छ। त्यसैले अब यो सेसनमा एडमिट हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूसँग मेरो आग्रह छ, तपाईहरू राम्रोसँग अध्ययन गर्नुहोस्। विद्यालयमा, क्याम्पसमा केही कमी कमजोरी छ भने व्यवस्थापन समितिसँग सम्पर्क गरेर सरहरूसँग आफ्नो समस्या राख्नुहोस्। तर यो कलेजलाई भविष्यमा वीरगञ्जको नम्बर 1 कलेजको रूपमा स्थापित हुने खालको वातावरण तपाईँ सबैले बनाइदिनुहोस् भन्ने अपेक्षा र विश्वासका साथ मेरो तर्फबाट यस कलेजलाई आवश्यक परेको खण्डमा जे पनि सहयोग हुने विश्वासका साथ म आफ्ना शुभकामनाका दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो सरज्यूलाई। Now moving forward, I would like to hand over the mic to Mr. Rupesh sir and Sajan sir.